नमस्कार, विविध खबरमा स्वागत छ। मितेरी च्यालेन्ज कप 2077 मोरङ कानेपोखरी 7मा रहेको मितेरी युवा क्लबद्वारा आयोजित मितेरी च्यालेन्ज कपको दोस्रो दिनको खेलमा गाईघाट फुटबल क्लब र एपिएफ बीच भएको खेलको निर्धारित समयभरि खेल बराबरीमा टुङ्गिएपछि टाई ब्रेकरमा पुगेर यो पेनल्टी सुट आउट भइरहेको दृश्य यहाँले यो भिडियोमा देख्नुहुनेछ। पहिलो हाफमा गाईघाटका दिपेश भुजेल 5 नम्बर जर्सी तेस्रो मिनटमा गोल गरेका थिए। त्यसपछि 9औँ मिनटमा सुदेश जबेगु एपिएफका खेलाडीले अर्को गोल फर्काएपछि बराबरीमा खेल टुङ्गिएको थियो। त्यसपछि गोल हुन नसकेको अवस्थामा पेनल्टीमा पुगेको यो खेल यहाँले भर्खरै हेर्नुभयो। एपिएफका खेलाडीले पहिलो गोल यो टाइब्रेकरमा गरेका छन्। यसपछिका सुटहरू यहाँले क्रमशः हेर्दै जानुहोला। यो रहेको छ गाईघाट फुटबल क्लबको तर्फबाट पहिलो प्रहार पेनल्टी सुटआउटको। हेरौँ के हुन्छ।
अन्तिम गोल यो थियो। उदयपुर गाईघाट फुटबल टिमको तर्फबाट गोल भएपछि यो खेलको अङ्क अनुसार गाईघाट फुटबल क्लब विजय भएको छ। यसपछि गाईघाट दोस्रो चरणमा प्रवेश गरिसकेको छ। यो रहेको छ गाईघाट फुटबल क्लबका खेलाडीहरूको खुसियाली। अब यसपछि म्यान अफ the म्याचको यो पुरस्कार वितरण भइरहेको छ। गाईघाट फुटबल क्लबका खेलाडी शरद कुमार राई, Jersey number 7, man of the match घोषित भएका छन्। यो पुरस्कार, म्यान अफ the म्याचको पुरस्कार
पुरस्कार यहाँ आइपुगिसकेको छ।
भिडियोमा रहेको छ, हेर्नुहोला।
म्याच कमिसनर एकछिनलाई दिँदै हुनुहुन्छ।
पुरा भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मितेरी च्यालेन्ज क्लबका खेलहरूको हाइलाइटहरू च्यानलमा यहाँले क्रमिक रूपमा हेर्न सक्नुहुनेछ।
हार्दिक अनुरोध गर्दछु।
च्यानललाई सब्सक्राइब गरी सहयोग पनि गर्नुहोला।
हाम्रा मोहन प्रसाद अधिकारीज्यू
कानेपोखरी गाउँपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्ष मोहन प्रसाद अधिकारी man of the म्याचलाई यो पुरस्कार दिँदै हुनुहुन्छ।
हाम्रा म्यान of the match Sharad Kumar हुनुहुन्छ।
दैनिक 2000 रुपियाँ म्यान अफ the म्याचको यो पुरस्कारको रकम राशि रहेको छ।
शरद कुमारलाई उहाँलाई हाम्रो मितेरी युवा क्लबको तर्फबाट अनि आयोजक समितिको तर्फबाट हार्दिक बधाई सँगसँगै उहाँको आगामी दिनमा उज्जवल भविष्यको निम्ति हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ।
शरद कुमार राई, गाईघाट फुटबल क्लबका खेलाडी।
Come on, make some noise.